बेलियादेखि बुटवल गोलपार्क हुँदै चिडिया खोलासम्म 27.5 किलोमिटर सडक विस्तार गर्ने जिम्मा पाएको सडक विस्तार आयोजनाले ठेक्का व्यवस्थापन गरेका अन्य स्थानको काम सन्तोषजनक रूपमा अगाडि बढे पनि भैरवामा निर्माणाधीन सडकको काम भने निकै सुस्त देखिएको छ। 2014 जुन 16मा ठेक्का सम्झौता गरेको कालिका तामाङ पेसिफिक जेबीले 2016 जुलाई 15मा ठेक्का सम्झौता बमोजिम कार्य सम्पन्न गर्नुपर्ने थियो, तर अझै काम सम्पन्न गर्न सकिएको छैन। सडक निर्माणको जिम्मा लिएको ठेकेदार कम्पनीको असक्षमताका कारण तीन पटक म्याद थपेर काम गर्दा समेत आशलाग्दो प्रगति भने हुन नसकेको हो। व्यापारिक मार्ग विस्तार आयोजनाका इन्जिनियर लीलाबहादुर भण्डारीले तीन पटकसम्म म्याद थप गर्दासम्म काम सम्पन्न गर्न नसक्ने कालिका तामाङ जेबीलाई जरिमाना तिराएर मात्रै म्याद थपको प्रक्रिया अगाडि बढाइने बताउनुभयो।
केही केही यो स्थानीय निकायको चुनावले अलि केही समय ढिलो भए पनि उहाँहरूले यदि काम गर्ने र काम सम्पन्न गर्न सक्छु भन्ने निश्चित आधारहरू प्राप्त भयो भने आयोजनाले म्याद थपको लागि सिफारिस गर्छ र म्याद थप कानुनी, जायज र यथेष्ट प्रमाणका आधारमा हुन्छ। र यदि निर्माण कम्पनीले उक्त खण्डको काममा ढिलासुस्ती गरी काम ढिला गर्ने मनसाय अथवा चाहिँ काममा प्रगति ल्याउन सकेन भने त्यसलाई निज निर्माण कम्पनी र हामीहरू बीच भएको सम्झौता कन्ट्र्याक्ट एग्रिमेन्ट अनुसार नै हुने हामी जानकारी गराउँछौँ।
व्यापारिक मार्ग विस्तार आयोजना बेलहिया–बुटवल सडक इन्जिनियर एवं साइट इन्चार्ज योगेन्द्र बहादुर अधिकारीले डण्डा पुलको निर्माणको जिम्मा पाएको तामाङले पुल निर्माणमा समेत ढिलाइ गर्नुका साथै पुल अगाडिको पिच सडक भत्काएका कारण यात्रुले निकै सास्ती भोग्नु परेको बताउनुभयो। निर्माणको जिम्मा पाएको कालिका तामाङ पेसिफिक जेबीका इन्जिनियर विगतमा आफूहरूको कमजोरीका कारण केही समय ढिलाइ हुन पुगेको स्वीकार गर्दै आगामी 3-4 महिनाभित्र सम्पूर्ण काम सम्पन्न गर्ने बताउनुभयो।
हाम्रो अलिकति टेक्निकल पनि छ। यो डन्डा पुलको सुरुमा आएको जुन डिजाइन थियो त्यो डिजाइनमा डिजाइन हेरफेर भएर झन्डै एक वर्षपछि फेरि डिजाइन चेन्ज भएर आयो। त्यो कारणले पनि हाम्रो अलिकति ढिलासुस्ती भयो। अनि बुद्ध चोक जुन अहिलेसम्म सर्न सकेको छैन, अहिले भर्खरै अर्को ठेक्का खोलेर सारिँदैछ। अनि विद्युत प्राधिकरण अगाडि जुन त्यो पोलहरूको सञ्जाल यावत कुराहरूले गर्दाखेरि हाम्रो काममा ढिलाइ भएको हो। अब लगभग लगभग हामीले 65देखि 70% काम त सकाइसकेका छौँ। अब यो बाँकी काम मौसम अब ठिक रह्यो, पानी अलिक कम पर्न थाल्यो, अलिकति सबै कुरा राम्रो भयो भने 3 देखि 4 महिनामा हामी काम गरेर सकाउँछौँ।
ठेकेदार कम्पनीको लापरवाहीकै कारण बेलियाको डण्डा पुल नजिक बर्मेली टोल र बुद्ध चौक तथा भैरवा स्थित विद्युत कार्यालय अगाडिको सडक दुर्घटनाग्रस्त क्षेत्रको रूपमा परिणत भएको छ। न्युज 24 टेलिभिजनका लागि बुटवलबाट टिभी जर्नलिस्ट कृष्ण पाण्डेको रिपोर्ट।